Hello hello hello, mic checking 1 2 3 1 2 3, hello hello. So आज चाहिँ म यो माइक चेक गर्न आएको, कस्तो हुँदो रहेछ यसको यो रेकर्डिङ साउन्ड कस्तो हुन्छ होइन। पहिलोपल्ट यसलाई अभ्यास गर्दैछु कस्तो छ यसको साउन्ड भनेर। सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि मेरो बङ्गुर फार्ममै छु। सो अहिले चाहिँ बङ्गुर फार्मको टपमा बसेको, हाईमा बसेको छु। सो भन्दै गर्दा आज मैले गेटअप, नयाँ गेटअप छ, कस्तो छ टोपी, बबाल टोपी लाएर गरेको छु। सो म चाहिँ अहिले सुँगुर खोरको यहाँ अलिकति हाइटमा बसेको छु, यो खोर माथिल्लोपट्टि। यहाँ चाहिँ साउन्ड कस्तो आइरहेछ है, यसलाई यहाँ राखिदिउँ क्या हो, टक्कसँगले यहाँ चेपेर चाहिँ बोल्नुपर्छ ल होइन। साउन्ड कस्तो आउँछ हेरौँ होइन। सो अहिले चाहिँ म यहाँ सुँगुर खोर माथिल्लोपट्टि चाहिँ यो माइक चेक गर्न आएको, गेटअप पनि देखाउन आएको होइन। सो कस्तो छ प्रतिक्रिया दिनु होला होइन। पछि अब साउन्ड राम्रो आएछ भने अब यही साउन्ड यही माइक राखेर यो भ्लग बनाउँला होइन, त्यसो गरौँला। सो अहिलेलाई तपाईँको आज चाहिँ म के गर्छु खासमा भन्दाखेरि यहाँ भ्यू हेरौँ न त सट्टसँगले। म खोरमै छु, मेरो खोर बारी हो यो, छिट्टो मेवा हो, सुँगुरहरू उहाँ लाइनले सुत्या छ। म अहिले खोरमै छु क्या। सो म अहिले आज म खास के गर्छु भन्दाखेरि खास त्यस्तो केही छैन। सो हिजो बेलुका साथीहरूले अचानक एउटा प्लान बनाएर सो हामी चाहिँ कहाँ गएका थियौँ भन्दाखेरि आज हाम्रो माई नगरपालिकाको वाडा नम्बर 2 मा साथीभाइ सेकुवा कर्नर भन्ने खोलेको थियो। साथीभाइहरूले फेरि टक्कसँगले बेलुकाखेर एउटा प्लान बनाएर ल भर्खर ओपनिङ भइरहेछ त्यो नयाँ रेस्टुरेन्टमा जाउँ न त भन्ने खालको, कर्नरमा जाउँ न त भन्ने खालको कुरा भएर बेलुका गइएको थियो। त्यहाँ गएर हल्का बेलुका 11 बजीसम्म बसेर हल्का चहलपहल दिएर आएको थियौँ। त्यसको त्यही भिडियो आज म अपलोड गर्दैछु। सो त्यो भिडियोलाई हेर्नुहोला। त्यसै क्रममा यो माइकको पनि चेकिङ भयो आज कस्तो छ भन्ने कुरो होइन। सो अनि माइक आवाज राम्रो सुन्नेछ भने पछिबाट म यही चलाएर यसैबाट म भ्लग गर्न स्टार्ट गर्छु। सो आजलाई अब नाइटको हाम्रो ग्यादरिङ हेर्नु होला है भन्दै भिडियो के कस्तो लाग्छ कमेन्टहरू गर्दै गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइबर एकदम बबाल बढिरहेछ, धेरै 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 खुसी लागिरहेछ, मजा आइरहेछ काम गर्नु। सो यसरी नै साथ सपोर्ट आयो भने हौसला बढ्छ होइन, काम गर्न मजा लाग्छ क्या। सो भन्दै तपाईँहरूलाई जति पनि सहयोग सपोर्ट गर्दै हुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। सो आज माइकमा कस्तो आवाज आइरहेछ भरे एडिटिङ पछि थाहा हुन्छ है त। सो अहिले चाहिँ लेट्स हिजोको भ्लगमा
के हो यार?
ल हाम्रो अनिलजी होइन, आज कहाँ हिँडिराख्नु भएको तपाईँ?
खोइ आज यो साथीभाइ के पर्यो?
दाजुभाइ
सेकुवा कर्नर।
ल यहाँ हाम्रो दाइ हुनुहुन्छ, हाई गर्नु त।
साथीभाइ कि साथीभाइ चाहिँ हो।
ल हाम्रो दाइ हुनुहुन्छ, ल खोइ हाम्रो ल ल ल
हामी सेकुवा कर्नरमा छौँ। भिजिट भित्र छिर्दै गरेको पनि
ल ल
बाबु।
जाउँ जाउँ जाउँ। सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै अहिले एकछिनमा भिडियो हेर्दै हेरिराख्नु होला। तपाईँलाई भिडियो हेर्दा हेर्दै थाहा हुन्छ म कहाँ छु र के गर्दैछु भन्नको लागि थाहा पाउनको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। सेकुवा साथीभाइ सेकुवा कर्नरमा साथीहरूले प्लेस नपाएर बाहिरै टोङ्रिनु परेको अवस्था छ, बसेर खाने ठाउँ समेत छैन। ल ठाउँ खोज्दाको हैरान, ठाउँै पाएको छैन। ल खासमा चाहिँ के बिजोग भएको दाइ यो?
खासमा त
हामी आज वास्तवमा हाम्रो यो माई नगरपालिका 2 स्थित साथीभाइ सेकुवा कर्नरमा आज हाम्रो टिम नै आएर चाहिँ बब्बाल गर्ने भनेको, तर भित्र ठाउँ भने एक पाइला राख्ने ठाउँ छैन। ल भित्र गएर हेरेर आयो, खाना बस्ने ठाउँै छैन। सो जुम गरिदिउँ, जुम। यहाँ चाहिँ मेनु एक नम्बर कता हो?
एक्लै छ त्यो।
पदार्थमा चाहिँ
भट्टी चाहिँ कस्तो बनाएको छ कि हेर्नु मन आएको थियो क्या।
ठाउँ भयो। यस्तो बिजोग बनायो कि आज दिउँसै अर्डर गर्दाखेरि पनि यस्तो बिजोग छ, न बस्ने ठाउँ छ न खाने कुरो छ यार।
भनेपछि
के आइलाग्यो यार यो
बिजोग बिजोग बिजोग।
बाहिर बोला, बाहिर बोला, हामीलाई बाहिर बोला।
साथीभाइ सेकुवा कर्नर। ल अब हामीलाई आँगनमा राखेर खुवाउने विचार गर्दैछ सुशान्त होइन। यो सिस्टम मैले कहाँ भेटेँ भने नि मोरङको त्यो रमिते डाँडा भन्ने ठाउँमा ठाउँ छ कि
मोरङको यो मङ्गलबारे उयसमा होला, सिमसारमा हो।
मार यसरी चाहिँ अब हेल्थलाई अलिकति
मोरङको होइन, माथि रमिते भन्ने हो कि त्यो ठाउँमा
केराबारीमाथि भाइ सिनिके भयो नि एउटा त्यहाँ,
ए तपाईँ अनि त्यहाँ जानुभएको भिडियो गरिराख्नु त अनि हानिदिइराख्नु।
म त्यहाँ गएको, त्यहाँ पनि यसरी बस्ने ठाउँ छ कि सही छ त्यहाँ पनि।
एउटा सिनिके भएछ नि भाइ हिजो कि कहिले जाँदा बाइक एक्सिडेन्ट उडेर गएछ नि टर्निङमा हो।
के भएर
अनि
लु मारेछ। सो फाइनली अहिले चाहिँ हामीले बस्ने ठाउँ लगभग लगभग व्यवस्थापन गरियो, तर चिल्लै छ फेरि।
यो त यस्तो त नि यसरी बसेर खाना त सिमसार पनि छ क्या।
यो कहिले खाएको, यो त नराखौँ ल यहाँ,
यो चाहिँ हामीले खाएको, हामी चाहिँ एकदम सादा हो।
हामीलाई त यो त यो खोलै पस्दैन नि।
पुगेन 100 रुपियाँ।
दाइ दाइ
फाइनली हाम्रो अर्डर आइसक्यो गाइज। के के हो यो?
अनि लुगा खोल्ने त मै मात्रै रहेछ,
चिसो पानी भनेको त यो सिधै मासु आयो त फेरि।
आउँदैछ।
लुगा खोल्ने त मै मात्रै रहेछ त। के हो यो?
त्यो पुछौँ न यहाँ, तपाईँको कहाँ छ बेस्ट?
यो बरु घरमा चाहिँ फ्यानको व्यवस्था रहेन छ नि पनि।
मान्छेकै व्यवस्था हुन्छ
के अरे
मान्छेकै,
सम्झना तिम्रै रेशम। फाइनली
तर
अहिले खाना
यो पोर्कको मासु आयो,
बुझाइ पनि राम्रो बुझ्नु पर्यो नि, त्यो नेगेटिभ सोच्नु हुँदैन क्या
ए राम्रो आउँछ।
ल है साथीहरू,
गाइस। ल मैले ल सम्झेँ, अब यहाँ अलिकति
सबिनजी
स्टार्ट हो।
ठुलो मान्छे मै होला
ए दामी।
अब मोबाइल त के खालको
आएकै छैन त नि।
के हो
के भयो टेस्टको चाहिँ कुरा गरौँ न, कस्तो छ?
बुलेट
ल ल ल, अब फोटो खिचिसक्दाखेरि त सकिन्छ है प्लेटमा फेरि साथी हो। फाइनली गाइज हामीले बडी बिल्डर पनि लिएर आएको छौँ हो। सानोतिनो त मान्छे त तिन चारजना त एउटै हातले हाने सिधै हो नि त, हो नि त।
गरिदियो खानु। के अरे यो छ नि, लेमन छैन कि क्या हो
होइन
पानी आयो गाइज, पानी आयो।
यो घोच्ने सिङ्गा चाहिँ अलिक धेरै ल्याउनु त।
गाइस, हाम्रो नानीले ल्याउनु भयो
नानी? यो अमिलो छैन होला नि?
हामी
गिलास कति
चाहिँ एकदम सिम्पल सादा मान्छे हो होइन, त्यही भएर चिसो पानीसँग चाहिँ सेकुवा खाँदैछौँ क्या हामी गाइज।
एउटा लाग्छ
कस्तो युनिक हो क्या मान्छे हामी चाहिँ नि। चिसो पानीसँग सेकुवा खानु भनेको चाहन्छु नि हो। सबभन्दा पहिला हामी यहाँबाट स्टार्ट गर्छौँ गाइज।
नयाँ फोनले चाहिँ खिचौँ न, नयाँ फोनले,
यो सामान निकाल्नु भने
नयाँ फोनले हो।
फाइनली अब
बिलमा थाहा हुँदैन, मिस्टेक हुन्छ नि।
साथीभाइ सेकुवा कर्नरको सेकुवा चाहिँ पहिलोचोटि चाखिन्छ। सेकुवा मलाई टेस्ट लाग्यो भने मात्रै हो नि फेरि गाइज।
यो तल भान्सालाई पनि सेन्ड गरिदिनु होला भयो नि त।
बिजुलाई
होइन हाम्रो अर्डर आइसक्यो खोइ छैन त, पुरा आइरहेछ त नि।
मलाई फेरि यस्तो मात्रै दामी लाग्छ।
सिङ्गै भएन हौ यो, धेरै सिङ्गो चाहिने रहेछ।
भुँडीको हो क्या यार यो? होइन,
दाइ यहाँ छ
होइन हड्डी पनि लाउँछ क्या हौ,
हड्डी छ, हड्डी छ, हड्डी छ, हड्डी छ त यो ठुलो हड्डी हो।
सबै मिसाएको रहेछ।
त्यस्तो हुन्छ।
यार
फाइनली गाइज सेकुवा मैले हड्डी भेटाएँ यार, not good यार, रियली।
भेरी नाइस हड्डी।
कानहरू पनि रहेछ।
मैले
ए दारू आएपछि मात्रै खाउँ भनेको भुत्रा जस्तो।
हड्डी
मासु सकिसकेर साथीहरू पुरा फोटो खिच्न र भिडियो गर्नमा व्यस्त ल गाइज। हेर्नु त ल, देखाउने भनेको पहिला यो हो नि त, चिज सकिसक्यो यो गरेर हुन्छ। के छ दाजु, काठको सिन्का ल्याइयो भने दाइलाई घोचे त बाँसको सिन्काले भएन कि काठकै चाहियो अरे कि। प्लेट खाली, बोतल खाली, क्यान खाली, ग्लास खाली, मान्छेहरूको मात्रै भरेको हो, सबै खाली खाली। अब जाउँ बजाउँदै ताली।
को खाएर मातो को खाएर मातोमै छ।
भाइ उपर बजाऊ।
यस्तो टेन्सन नसुन्नु न, यहाँ त रैला भइरहेछ अहिले।
हो र।
होइन, म यस्तो खाएको बेला बोल्नु मन लाग्छ नि।
रोइला भनेको के हो भन्छ माथि। रोइला भनेको के हो अरे? अब रोइला गर्नुपर्छ ल पो भन्छ त। माई मेला गएको होइन सुब्बाले आज रोइला गरिन्छ भन्छ
फाइनली टेबल चाहिँ फुलै भरिएको है गाइस।
मैले पानी
होइन, के हो रोइला?
मेरो त जुतै चोरेर 7000को जुत्ता, 7 कि 6000।
त्यो यस्तो त्यो नम्बर मिलाउने थियो नि दाइ, नम्बर मिलाउने अनि अर्जुनले भोलिपल्टसम्म बुझेन नि हो त्यो नम्बर यस्तो खेल्ने क्या खेल
म सकिँदैन होला।
बुझेन?
नम्बर मिला कहाँ बुझ्न। मदनले फेरि भनेको भनेको त भोलिपल्ट बिहान त रिसायो नि।
हल्का त यो
हुँदैन नि, त्यो अर्को छ नि, अर्को केटी के अरे बाँकी के भन्छ
कुखुराको ललिपप आइसक्यो ल गाइस। फाइनली सेकुवा चाहिँ सकाइयो, दामी।
त्यो नरेश पाकाली त्यो पनि सिरियस नै गएको हो।
पुग्छ हामीलाई एक एकवटा?
हारेर गई हारेर गई नतिजा
कतिजना छौँ? कतिजना छौँ? यो उता
पुग्छ पुग्छ पुग्छ।
पारेर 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 गई।
के साह्रो पाप गरेको नि, कुखुराको खुट्टा थुतेर अनि अर्को उयो लगाएर पुरा पोलेर ल्याएको रहेछ ल।
यता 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 चेस
दाइ तान्नु न
पक्रिन पनि सही हो। यो पछाडि चाहिँ खानु पाइँदैन ल। सुरु फेरि दाइ गर्नु त हजुर।
सबैजी।
उता जेठो पाएकोबाट अरे सुरु चाहिँ
ल है गाइसहरू, हाम्रो चाहिँ यस्तो छ होइन।
नाइस।
अब
क्यामेराम्यानलाई पनि दिउँ न, एउटा
कस्तो छ?
भुँडी देखिहाल्नु भयो होला।
यस्तो छ भने देखाएको चाहिँ के हो?
अब यो ललिपप अरे यो मासुको,
क्यामेराम्यानलाई पनि दिउँ न।
ओके
बोल्नु पनि आउँदैन भन्नु पनि आउँदैन, आफू नेपाली प्योर शुद्ध परे गोर्खाली, त्यही भएर यसो कुखुराको फिला।
है, कडा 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 रोकिँदैन नि त।
ल
खासै उन्नत जातको जस्तो लागेन
ओ my God,
यो, खासै उन्नत जातको होइन,
कडा विश्लेषण गर्नु त नि, टेस्ट त यसरी हो नि त लिने त अनि।
भेटाएको अलिकति कि अलिकति भेटाएको
जात अलि भएन है, जात परेन होइन।
होइन, उन्न जात गयो नि।
उन्नत जातको परेन।
सो ओके thank you. अब ललिपप दन्काइन्छ।
मिठो
त्यो के अरे त्यो पनि राम्रै हो।
राम्रो चिज हो,
9 पिस हुनुपर्ने यो त
ब्लड बढाउँछ, भरे थाप्नु ल।
राम्रै कुरा हो त।
मेरो ब्लड कमी देखाउँदैन तर गनाउँछ क्या छुचुक्क।
9 पिस हुनुपर्ने अनि
सुकना
के पो चिकन फलफुलमा चाहिँ राम्रो रहेछ तर हल्का
जे हो भने खाइयो, साला गाह्रो भयो त।
यो चाहिँ मेरो है,
यो भरे खुवाउँदै मामालाई देखाउनु पर्छ।
अहिले ठ्याक्कै साँझको 9 बजिसक्यो। सो आज अचानक दाइहरूको यो योजनामा आज यो नयाँ खोलिएको माई नगरपालिका 2 को यो साथीभाइ सेकुवा कर्नर भन्नेमा आज आएर हल्का दाजुभाइहरू बसेर चाहिँ
यहाँ चाहिँ एउटा फ्यान चाहिन्छ क्या, यहाँ फ्यान चाहिन्छ।
बसेर खाउँ भन्ने खालको एउटा सल्लाह भएर आएर टक्क के के खाइयो भन्ने कुरो चाहिँ अब फाइनली अघि भिडियो पनि देखाइसकेको छ।
यो त
सब कोल्याप्स हानिसकेर अब चाहिँ लगभग अब हामी के गर्छौँ, निस्किन्छौँ एकछिन गफ हानेर
अहिले त हामी यहाँ यो बेलुका भएर नत्र यहाँ कहाँ
के छ
खाने त केही छैन होला त। अब बाँच्छ भन्यो भने हामीले खाएरै सक्दैछौँ।
बसौँ न।
बारो हान्दै गएपछि मजा आउँछ एकछिन।
ल अब चाहिँ साथीभाइ सेकुवा कर्नर बन्द हुँदैछ भने बस्यो दाईहरूको रिक्वेस्टमा। सो अब चाहिँ हामी निस्किँदैछौँ है, सब बत्ती नै बन्द गर्ने भइसकेको छ। सो